जय मसीह साथै नमस्ते मेरा प्यारा प्यारा सबै शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू साथै विश्वासीगणलाई। अहिले म अन्तिम विकल्पको प्राङ्गणबाट बोल्ने भएको छु। यहाँबाट चाहिँ धेरै किसिमको उपचारहरू जसलाई अब उपचार छैन, लाग्दैन भन्यो भने चाहिँ हामीले हेरेका छौँ, होइन? हुँदा हुँदा चाहिँ कतिजना चाहिँ अब यहाँनिर चाहिँ कस्तो हुन्छ भने उपचारको क्रममा चाहिँ कति पैसा नभएका, कोही सहारा नभएकाहरू आउँछन् क्या। तर त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले निःशुल्क प्रदान गरेका छौँ। निःशुल्क खाने चाहिँ करिब हाम्रो कम्पनीमा यहाँ अहिले उसमा दर्तामा चाहिँ करिब त्यही 20देखि 25-30% चाहिँ निःशुल्क खानेहरू छन्। तर अब सबैलाई हामीले निकालेर भ्याउँदैन, होइन, दिइरहेको छौँ उहाँहरूलाई। जसको कोही नभएपछि समस्या पर्छ, बिरामीले त उहाँ एक्लै रहेछ, उसको पैसा छैन भने बिरामी त बुझ्दैन। अब हुँदा हुँदा चाहिँ अब अहिले हामी जसको कोही छैन उनीहरूको सहारा चाहिँ हामी बनेका छौँ। अब यहाँ बहिनी छ राधा तामाङ, होइन, राधा तामाङ उनी विश्वासी होइन, तर एक्लै हुनुहुँदो रहेछ, कोही छैन सहारा। बिहा गरे पनि होइन, बिहा गरेको छैन, बुढाले के छोड्छ त, होइन, बिहा गरेको छैन नि, होइन, आमा बाबु पनि हुनुहुन्न।
आमा छैन।
अनि यहाँ चाहिँ के गर्नुहुन्थ्यो? कहाँ कहाँ बस्नुहुन्छ?
म यहाँ कबनमा बस्छु।
होइन,
हजुर।
अनि कमाइ चाहिँ के गर्नुहुन्छ?
अहिले त छैन, पहिला बिरामी हुनुभन्दा अगाडिदेखि सेक्युरिटी गर्थेँ।
ए, सेक्युरिटी गर्दा पहिला। अब एक्लै हुनुहुँदो रहेछ, त्यही पनि सेक्युरिटी गर्ने, अहिले बिरामी भएर छैन। अनि उहाँ चाहिँ बिरामी चाहिँ किडनीको, किडनी दुइटै ड्यामेज भएको रहेछ। अब त्यो क्रिटिनाइनलाई बढाउने औषधिहरू यहाँ छ, किडनीको उपचार हुन्छ, सबै प्रकारको हुन्छ। अब उहाँको जसको कोही छैन, हामी चाहिँ सहारा छौँ। अब यस्ताहरूलाई चाहिँ हामीले आफ्नै छोरीचेली हो, आफ्नै बहिनीहरू हो, भाइ बहिनी हो, एउटा नेपालीमा सबैजनाको जात जाति भयो भने हामी जात धर्म र लिङ्गलाई यहाँ हेर्दैनौँ, बिरामीलाई हेर्छौँ। तर पीडितलाई चाहिँ हामी अब सहारा दिन्छौँ नै। त्यसै कारण बहिनीलाई चाहिँ अब हामीले यहाँबाट औषधि निःशुल्क उपचार अब गरिदिनु भएको छौँ। तर अब हाम्रो लागि चाहिँ के गर्नु भने प्रार्थना गर्नु, होइन? धन्यवाद मलाई दिनु पर्दैन, मेरो लागि प्रभुलाई धन्यवाद प्रार्थना गरिदिनु, अझै धेरैजनालाई उपकार गर्न सक्नु, होइन? उपवास बस्दाखेरि अब हाम्रो परमेश्वर कस्तो भने मलाई बस्नै पर्छ भनेर बुझ्नुहुन्छ, ज्ञानी प्रभु उहाँ त, होइन? अब आफू रोगी चाहिँ सक्दैन, उपवास बस्छ, 4 दिन बसेको
40 दिनको फास्टिङमा आज कति 1 तारिकदेखि बसेको, आज कति तारिक हो? 31 होला, 31 दिनै भयो होला नि।
31 दिन बिचरा 31 दिन फास्टिङ बसेको, आफू चाहिँ बिरामी छ है, तर फास्टिङ बसेर प्रभुले
40 दिनको लागि बसेको।
प्रार्थना गर्दै गरे होला।
सुन्नुभयो, होइन?
हजुर।
प्रभुले प्रार्थना सुन्नुभयो, यो पीडित छ, कहाँबाट यहाँ आइपुग्यो, अब कसले ल्याइदियो बिचरा, भाइले ल्याइदिनु भएको छ, कसै खोज्दै खोज्दै आयो भने प्रार्थनाको उत्तर हो त्यो, होइन?
ऊ प्रार्थना सुनेर त आज अन्तिम विकल्पमा आएर यहाँ फेरि अब फ्री दबाईको उपचार पाइरहेको प्रार्थनाकै उत्तर हो यो पनि।
किनभने उहाँ चाहिँ बाइबलमा चाहिँ के लेखेको छ भने 20 अध्याय, होइन, लुका 20:38 लेखेको छ नि, उहाँ मुर्दाहरूका परमेश्वर होइन, जीवितहरूका हो। किनभने यीशु ख्रीष्ट चाहिँ तेस्रो दिनमा जिउँदो हुनुभयो। त्यही जिउँदो भएको रित्तो चिहान देख्दा चाहिँ अङ्ग्रेजहरू प्रभावित भएर चाहिँ बेलायतबाट यिनीहरूले प्रचार गरिदिएको संसार। त्यही कारण संसार अङ्ग्रेजको धर्म भनेको मात्रै हो। ठिक छ, प्रभुले प्रार्थना सुन्नुभयो, आउनुभयो। अब मेरो उपचार हुँदैन रहेछ भनेर नसुर्ताउनु, प्रभुमा भएर हामी उपचार गरिदिन्छौँ। तर जे जे नियम छ त्योहरू चाहिँ सबै पालना गर्नु। यो किडनीको बिरामी आफै जाति हुन्छ ल है। प्रभुलाई ल यहाँ छ सबै कुरा यहाँ छ।
त्यो मात्रै दाजु, अनि खानु पऱ्यो गर्नु पऱ्यो, त्यसको लागि पनि तपाईँले केही बोलिदिनु
धन्यवाद।
अब यस्तो छ, राहतहरू छैन, खानेकुरा छैन भने अहिले चाहिँ अब चामलमा जानु,
त्यो पनि तपाईँले अपिल गरिदिनु होइन। यस्तो कोही दाजुभाइहरू यसो दिने कोही होला होइन, यहीँबाट बोलिदिनु न उहाँको लागि कोही सहयोग गर्न चाहनेहरू छ भने।
म त त्यसरी उहाँहरूलाई सहयोग मागिदिनु आउँदैन, होइन? अब यदि कोही त्यस्तो सहयोग गर्ने निस्किनुहुन्छ भने चाहिँ कति हो मोबाइल नम्बर?
मोबाइल नम्बर 98 0 42 82
98 0 42, ए 98 0 82 18 0 68।
18 068।
मैले अब दोहोऱ्याउनु सकिनँ, फेरि रिमाइन्ड गरेर सुन्नुहोस्। उहाँको नम्बर हो त्यो, मलाई गर्नु पर्दैन, उहाँलाई गर्नुभयो भने डाइरेक्ट गर्नुहोस् फोन, होइन? यदि उहाँलाई त्यस्तो आइडिया रहेनछ भने चाहिँ पछि कन्ट्याक्ट गर्नुभयो हुन्छ। तर पनि अब अरू सहयोग गर्नुभयो भने राम्रै होइन। म चाहिँ उहाँलाई निःशुल्क सहयोग गर्नुको लागि प्रार्थना गरिदिनुहोस्। यसै हो विश्वासी, बाइबल पढेकोले गर्दा चाहिँ भएको यो। यो कोमल हृदय चाहिँ जति बनाउनु भयो यो प्रभुले बनाइदिनु भएको, बाइबलले चाहिँ यस्तो सिकाउँदो रहेछ क्या, राम्रो राम्रो कुरा गर्नु होइन, नराम्रो नगर्नु भन्ने कुरो चाहिँ बाइबलले सिकाउँछ। त्यो हामी सबैजना समस्त विश्वासीहरू चाहिँ प्रार्थना गरिदिनुहोस्, यहाँको लागि पनि चाँडै निको भएको होस्। यस्तै पीडितहरू हुनुहुन्छ, कतिको आमा बाउ छैन, छोराछोरी पढ्न पाएर लिबाट भएको छ भने त्यो ठाउँको वडा अध्यक्षले, प्रहरीले हामीलाई सिफारिस गरेर ल्याइदिनु भयो भने हामी राख्छौँ। जस्तै सिन्धुपाल्चोकमा अहिले भूकम्पमा परेर 18वटा बच्चा बिचल्ली भएछ, त्यो 18जना बच्चा अब मैले ल्याउँदैछु, कागजपत्र भइरहेको छ, म पढाउँछु। यो सबै मन हो क्या, मन हो। मैले पहिला नै एउटा गीतकार पनि हो म चाहिँ, एउटा मलाई सानो हुँदा यसो गर्दाखेरि धनाढ्य मान्छेले केही नगरेर दिँदाखेरि नि धन हुनेको मन हुँदैन रहेछ, मन हुनेको धन हुँदैन रहेछ, जिन्दगानी यस्तै रहेछ भनेर एउटा गीत पनि मैले कोरेर राखेको थिएँ। मन हो, सबले सक्नुहुन्छ, सबले सक्नुहुन्छ, तर मनले गऱ्यो भने चाहिँ प्रभुले भरिदिनुहुन्छ। उहाँको लागि चाहिँ प्रार्थना गर्नु, राधा तामाङको लागि है। ल जय मसीह।